जय श्री राधे, जय श्री श्याम सम्पूर्णमा। के हजुरहरू अनेकौं रोगले ग्रसित भएर चिन्तामा एकदमै व्यथित हुनुहुन्छ? यदि त्यसो हो भने हजुरहरूलाई मैले 88% रोगसँग लड्न सक्ने क्षमता भएको अचुक औषधि लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै उपयोगी छ। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि मैले पोस्ट गर्ने बित्तिकै हजुरको सामुन्ने मेरो भिडियो आओस् भनेर। हजुरलाई के मोटोपन घटाउनु छ, धेरै मासुहरू मात्रै लागिरहेको छ, या लिभरको बिमारी छ, या ग्यास्ट्रिक छ, कब्जियत छ, पायल्स छ, दाँत छ, खोकी छ, कफहरू जमिरहन्छ, चर्मरोग छ, छाला सम्बन्धी रोग छ, एलर्जी छ, यदि त्यसो हो भने चिन्ता लिनु पर्दैन। क्यानसर छ भने पनि तुरन्त रूपमा निको हुने अचुक औषधि मैले लिएर आएको छु हजुरहरू सामान्यमा। अरू केही होइन, पञ्चगव्य, गाईको दुध, गाईको दही, गाईको घिउ, गाईको गोमूत्र अनि गाईको गोबर, यी 5 थोक मिसाएर दैनिक रूपमा हजुरले सेवन गर्नुभयो भने बिहानको खाली पेटमा अवश्यमेव यी सबै रोगहरू निको हुन्छ। यदि खुजुली छ भने, दाँत छ भने चाहिँ हजुरले जहाँ दाँत छ, जहाँ खुजुली छ, जहाँ अनेक प्रकारको दागहरू छ त्यहाँनिर लाउनु पर्ने हुन्छ। यो सुत्केरी गाई छ भने अति उत्तम। सुत्केरी गाईको गोमूत्रमा साइन्टिफिक प्रुफ भएको कुरा मैले भन्दैछु हजुरहरूलाई, मेरो मनोगणन्ते कुरा होइन। सुत्केरी गाईको गोमूत्रमा अत्याधिक मात्रामा हर्मोन पाइन्छ, क्रिएटिनिन पाइन्छ र पाइन्छ।
करिमिउन
त्यसै गरी भिटामिन ए, भिटामिन डी र भिटामिन ई एवं अनेकौं प्रकारका खनिज पदार्थहरू पाइन्छ, ताकि हाम्रो स्वास्थ्यलाई, हाम्रो शरीरलाई अति आवश्यक छ। गाईबाट प्राय गोमूत्र लिँदाखेरि बिहानको समयमा लिनुपर्दछ। पहिलो गोमूत्र भयो भने त्यो एकदमै राम्रो काम गर्दछ त्यसले। यदि माटोको भाँडोमा राख्नुभयो भने एकदमै उत्तम, नभए पनि काँचको वा स्टिलको भाँडोमा मात्रै राख्नु पर्दछ। यदि तामाको भाँडोमा राखियो भने त्यसले कदापि पनि काम गर्दैन। त्यो गोमूत्रलाई, गोबरलाई, दहीलाई, दुधलाई, घिउलाई अनेक प्रकारले छान्नु पर्दछ हजुरहरूले। घिउलाई, दही र दुधलाई नछान्दा पनि फरक पर्दैन, तर रोगको लागि छान्दाखेरि नै अति उत्तम रहन्छ। 8-10 वटा सुतीको कपडा राख्नुहोस् तलपट्टि, त्यसपछि माथिबाट गोमूत्र, गोबरहरू, त्यसै गरी दही, दुध, घिउ मिलाएर हजुरहरूले छान्नुहोस्। 8-10 वटा कपडा तल जान्छ, त्यो गइसके पछाडि एकदमै शुद्ध रहन्छ। त्यो 6 चम्ची गोमूत्रमा 3 चम्ची मह र 1 चम्चा पानी लिनुहोस्, अझ फाइदाजनक रहन्छ। यदि हजुरहरूलाई क्यानसर छ या सुगर छ भने मह नलिँदा राम्रो, मह लिनु भने हुँदैन। क्यानसर र यदि सुगरको बिमारी हुनुहुन्छ भने। चर्म रोग छ हजुरलाई, छाला सम्बन्धी काहीँ चिलाउँछ, खुजुलीहरू छ, त्यस्तो खुजुलीहरू भए त्यो पञ्चगव्यलाई मजाले लाउनुहोस्, 8-10 दिन प्रयोग गर्नुहोस्, चट्टै ठिक हुन्छ। यदि केही पनि रोग छैन भने पनि 2 महिना कन्टिन्यू हजुरले गोमूत्रलाई प्राशन गर्नुभयो भने, खानुभयो भने 1 वर्षसम्म रोगसँग लड्ने क्षमतालाई विकास गर्ने काम गर्दछ। यदि हजुरलाई ग्यास्ट्रिक छ, बिहानकै समयमा खानुहोला। अहिले त प्राय नेपालमा ग्यास्ट्रिक नहुने को नै होला र। ग्यास्ट्रिक छ भने बिहानको समयमा उठ्ने बित्तिकै गोमूत्र प्राशन गर्नुहोला, अवश्यमेव त्यो ग्यास्ट्रिक ठिक हुन्छ। यदि दमको बिमारी छ हजुरहरूलाई, श्वास प्रश्वास फेर्नलाई गाह्रो भइरहेको छ, यस्तो अवस्था छ भने गाईको छेउमा बस्नुहोस् र गाईको गर्दनमा यसरी हातले चलाउनुहोस्। त्यसै गरी गाईले जुन श्वास प्रश्वास फेरेको त्यो सास चाहिँ लिनुहोस् हजुरले। गाई यस्तो प्राणी हो संसारमा जसले अक्सिजन नै फ्याल्छ र अक्सिजन नै लिन्छ। यो अत्यन्त ध्यान दिनुपर्ने कुरा हो। पञ्चगव्यले अनेकौं पेटको दर्दहरू, पेटको बिमारीहरू, पेटमा गाँठो जस्तो पर्छ कहिलेकाहीँ, त्यो गाँठोहरू परेको छ भने पनि दैनिक रूपमा पञ्चगव्य प्राशन गर्नाले ठिक हुन्छ। जसलाई कब्जियत छ उसले चाहिँ 3 तोला पञ्चगव्य लिने र चनाको दाना बराबर नुन लिएर मिसाएर खानुपर्दछ, चट्टै ठिक हुन्छ। यदि सानो बच्चालाई पेट फुलेको छ भने चम्चाले एक चम्चा वा आधा चम्चाले मात्रै काम गर्दछ, धेरै दिनु हुँदैन। खाना खाँदा पनि शरीरमा लाग्दैन, जुका परेको छ, यदि त्यस्तो छ भने पनि पञ्चगव्यको साथमा थोरै तितोपातीको झोल, तितेपाती जहाँ पनि पाइन्छ हजुरहरूलाई थाहा नै छ, तितेपातीको त्यो थोरै रस बनाएर कुटेर पान गर्नुभयो भने त्यो जुका र त्यस पछाडि अनेक प्रकारको शरीरमा नलाग्ने त्योपन पनि जान्छ। यदि भित्री रूपमा क्यानसर नै भएको छ हजुरलाई, यदि क्यानसर नै भएको छ भने 6 चम्चा हजुरले गोमूत्र लिनुहोस् र 2 चम्चा बेसार लिनुहोस्। त्यसै गरी अझ क्यान्सरको बिमारी हुँदाखेरि चाहिँ गाईको बाछीको गोमूत्र लिँदा अझै राम्रो हुन्छ, उपयुक्त हुन्छ। खाना खानुभन्दा अगाडि 1 घन्टा अगाडि नै खाएर केही पनि नखानुहोस्। फेरि गोमूत्र खाएपछि अरू चिज खान मिल्दैन। गोमूत्र खाएर 1 घन्टासम्म रेस्ट गर्नुहोस्, त्यस पछाडि खाना खानुहोस्। बिहान र बेलुका 2 टाइम खानुहोस्। 10 दिनमै ठिक हुन्छ हजुरहरूको, 10 दिनभित्रमै ठिक हुन्छ। अर्थात् कस्तो प्रकारको बिमारी छ, यदि बाह्य क्यानसर छ भने लगाउँदाखेरि ठिक हुन्छ। अनेक प्रकारको गौमाताको महिमा छ, धेरै नै महिमा छ। 33 कोटी देवी देवताको वास हुन्छ। जसले गौमातालाई श्रद्धापूर्वक पूजा गर्दछ त्यसले 33 कोटी देवी देवतालाई पूजा गरेको फल मिल्दैछ। तसर्थ गौमाताको महिमा अर्को भिडियोमा मैले अपलोड गर्छु। हजुरहरूले यो औषधिको रूपमा प्रयोग गर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। जय श्री राधे श्याम सम्पूर्णमा।